पद्मासनं पद्मकरः पद्मगर्भ समद्विति सप्तमस्सो सप्तरजस्व द्विभुजं स्यात् सदा रवि। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी कार्तिक, मङ्सिर र पौष महिनामा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ र ती व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषयमा विशेष जानकारी लिएर आएका छौँ। विशेषतः सूर्य तुला राशिमा गएका समयलाई कार्तिक महिना भनिन्छ वा कार्तिक महिनामा सूर्य तुला राशिमा विचरण गर्दछन्। यदि तपाईको लग्न कुण्डलीमा सूर्य अत्यन्तै कमजोर अवस्थामा छ, सूर्यले जति दिन सक्ने फल दिन सकिरहेको छैन भनेदेखि ओम आदित्याय च विद्महे प्रभाकराय धीमहि तन्नो सूर्य प्रचोदयात् नाम गरेको सूर्यको गायत्री नियमित जप्नुभयो भने पनि विशेष फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले विशेष गरी तुला राशिमा सूर्य जानु या कार्तिक महिनामा जन्मिएका व्यक्तिहरू अत्यन्तै कलप्रिय हुन्छन्। विभिन्न व्यक्तिहरूसँग छिटो आक्रोशित हुने र झगडामा अग्रसर रहन सक्ने सम्भावना देखिन्छ भने कार्तिक महिनामा जन्मिने व्यक्तिहरू अधिकांश पाप कर्ममा उद्यत रहन सक्ने सम्भावना पनि बढी हुन्छ। यदि सूर्य कमजोर अवस्थामा छ भनेदेखि अझ यो फल अझ बढी घटित हुन सक्ने सम्भावना हुन्छ भने कार्तिक महिनामा जन्मने व्यक्तिहरू कानुनी रूपले असफल मानिन्छन्। त्यसैले तपाई कार्तिक महिनामा जन्मिनु भएको छ भने यदि मुद्दा मामिला गर्दै हुनुहुन्छ भनेदेखि विशेष सावधानी अपनाएर मात्रै मुद्दा मामिला गर्नुपर्ने हुन्छ, अन्यथा तपाई कुनै पनि कानुनी कारबाहीका लागि असफल हुन सक्ने वा कानुनका दृष्टिमा अत्यन्तै असफल व्यक्तिका रूपमा चिनिन सक्नुहुनेछ। यसैगरी मङ्सिर महिना वा मार्ग महिना, मार्ग वा मङ्सिर महिनामा सूर्य वृश्चिक राशिमा रहने गर्दछन्। जसको जन्म कुण्डलीमा सूर्य वृश्चिक राशिमा छन् त्यस्ता व्यक्तिहरू अत्यन्तै कलहयुक्त हुन्छन्, अत्यन्तै क्रोधी हुन्छन् र कतिपय अवस्थामा विषयुक्त मानव भनेर पनि त्यस्ता व्यक्तिहरूलाई चर्चा गरेको पाइन्छ। यस्ता व्यक्तिहरू शास्त्रबाट अत्यन्तै घातक हुन्छन् अथवा घात गर्न सक्दछन् भने बुवा आमाको यस्ता व्यक्तिहरू विरोधी हुने गर्दछन्। अधिकांश मङ्सिर महिनामा जन्मने व्यक्तिहरू आफ्नो बुवा आमाबाट टाढा बस्न रुचाउँछन्, जतिसकेको टाढा बस्न पाए हुन्थ्यो भन्ने सोच्छन्। यदि नजिकै बसेका छन् भने पनि त्यति धेरै मेल भएको पाइँदैन, त्यति धेरै माधुर्यता अथवा प्रेमपूर्ण भावना रहेको पाइँदैन। पौष महिना सूर्य धनु राशिमा छ या तपाई पौष महिनामा जन्मिनुको सूर्य धनु राशिमा गएको छ या तपाई पौष महिनामा जन्मिनु भएको छ भनेदेखि तपाई निकै धनवान हुन सक्ने सम्भावना छ। पौष महिनामा जन्मने व्यक्तिहरू धनले परिपूर्ण हुन्छन्, बुद्धि पनि अत्यन्तै बुद्धिमान हुन्छन्, धेरै विषयवस्तुका बारेमा ज्ञान लिन सक्ने र अन्य व्यक्तिहरूलाई ज्ञान सम्प्रेषण गर्न सक्ने सामर्थ्यता पनि राख्दछन्। पौष महिनामा जन्मने व्यक्तिहरू प्राय गरी साधु सन्तका अत्यन्तै भक्त हुन्छन् र कतिपय पौष महिनामा जन्मने व्यक्तिहरू सन्यस्त हुन सक्ने सम्भावना पनि अत्यन्तै बढी हुन्छ। धन्यवाद।